इतिहासको कुरालाई पनि समेटेर र तपाई हाम्रो नैसर्गिक हक अधिकार भन्ने कुरा चाहिँ के रहेछ, कस्तो रहेछ भन्ने कुरा बुझाउनको निमित्त चाहिँ तपाईहरुको गाउँ बस्तीमा आइपुगेको छौँ। र यो मंगोल भन्ने शब्द चाहिँ सुरुमा अब हामी सुन्दाखेरि मंगोल भन्ने शब्द के हो, कस्तो हो लाग्न सक्छ र म यो कुरालाई चाहिँ अलिकति विस्तृत रूपमा नै तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। यो संसार भनेको चाहिँ अब चाहिँ विज्ञान साइन्टिफिक कुरामा चाहिँ आधारित हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले अझसम्म उठाउँदै आएको कुराहरू भनेको चाहिँ विज्ञानसँग सम्बन्धित हुन्छ। जब विज्ञान र टेक्नोलोजीको विकास नहुनुभन्दा पहिले हामी यो मान्छेहरूको एउटा समूहलाई, एउटा सर्कललाई चाहिँ हामी पहिला चाहिँ ज्यापटाई, हेमेटिक र सेमेटिक भनेर चाहिँ चिनिँदो रहेछ र बुझिँदो रहेछ। जब 16औं शताब्दीको अन्त्यतिर चाहिँ इङ्ग्लिस भाषाको विकास भइसकेपछि चाहिँ जसरी इङ्ग्लिस भाषामा हामी MAN main भनेको चाहिँ मान्छे भनेर पढाउँछौँ नि, तर त्यो मान्छेभित्रको फुल फर्मलाई चाहिँ हामी कहिले पनि कुनै पनि युनिभर्सिटीहरूमा त्यसलाई विस्तृत रूपमा चाहिँ प्रस्तुत गरिरहेको हुँदैन र पढाइरहेको हुँदैन। त्यो MAN main भनेको चाहिँ के रहेछ भन्दाखेरि एम भनेको चाहिँ मंगोल, ए भनेको आर्य र एन भनेको निग्रो। त्यो भन्नुको मतलब चाहिँ संसारमा चाहिँ तीनवटा मानव अस्तित्व बोकेको मान्छेहरू मात्रै यो संसारमा उत्पत्ति भएको छ है भनेर चाहिँ विज्ञानले प्रमाणित गरिदिइसकेको कुरा हो। र मंगोल भनेको चाहिँ मंगोलहरू कस्तो आउँछ भन्दाखेरि चाहिँ मंगोलहरू चाहिँ नाक थेप्चे, आँखा चिम्से, डल्लो डल्लो र पहेँलो कलरको हुन्छ र उनीहरूको उत्पत्ति भनेको आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले चाहिँ शिवलेख पर्वतको आसपासमा वर्तमान चाइना, वर्तमान भारत र वर्तमान नेपालकै आसपासमा चाहिँ हाम्रो उत्पत्ति भएको भन्ने कुरा चाहिँ वैज्ञानिकले प्रमाणित गरिदिइसकेको कुरा हो। त्यसै गरी आर्यहरूको उत्पत्ति भनेको चाहिँ आजभन्दा 90 देखि 80 लाख, 80 देखि 90 लाखको बिचमा क्यास्पियन र ब्ल्याक सी भन्ने ठाउँमा चाहिँ त्यो भनेको चाहिँ हाल ककसेस रसिया भन्ने महादेश रसिया भन्ने देशमा पर्छ। आर्यहरूको उत्पत्ति भनेको चाहिँ त्यता भएको रहेछ। र आर्यहरू भनेको चाहिँ कस्तो आउँछ भन्दाखेरि उनीहरू चाहिँ अग्लो न अग्लो आउँछ, उनीहरूको नाक चुच्चो हुन्छ, आँखा चाहिँ भित्र खोपिल्टोमा गाडेको हुन्छ र उनीहरूको चाहिँ मनती जुङ्गाधारीहरू चाहिँ आएको हुन्छ भनेर विज्ञानले प्रमाणित गरिदिइसकेको कुरा हो। त्यसै गरी निग्रोहरूको उत्पत्ति भनेको चाहिँ आजभन्दा 1 करोड 20 लाख वर्ष पहिले चाहिँ दक्षिण अफ्रिकाको इथोपिया भन्ने ठाउँमा चाहिँ निग्रोहरूको उत्पत्ति भएको हो। अनि निग्रोहरू भनेको चाहिँ उनीहरूको चाहिँ ओठ चाहिँ ठुलो लबडेको हुन्छ, उनीहरूको आँखा पनि ठुलो हुन्छ, उनीहरू कालो कलरको हुन्छ र उनीहरूको कपाल चाहिँ घुम्रिएको हुन्छ। उनीहरूको चाहिँ उत्पत्ति थलो भनेको चाहिँ दक्षिण अफ्रिकाको इथोपिया भन्ने ठाउँमा भएको भन्ने कुरा चाहिँ विज्ञानले प्रमाणित गरिदिइसकेको कुरा हो। र अब नेपालको हकमा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ दुईवटा मानव अस्तित्व बोकेको मान्छेहरू मात्रै रहेको छ, त्यो भनेको चाहिँ मंगोल र आर्य। तपाईँले यसरी मंगोल भनिराख्दाखेरि मंगोल भनेको चाहिँ हामी नाक थेप्चे आँखा चिम्सेहरू चाहिँ नेपालमा 80% रहेको छ भने जसरी आर्य भनिने हाम्रो 20% खस आर्यहरू भन्नाले चाहिँ कस्तो बुझिन्छ भने खस आर्य भनेको चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ ब्राह्मण क्षेत्री भनेर बुझिन्छ र चिनिन्छ। उनीहरू जस्तो जति पनि जनै ग्रहण गर्नेहरू चाहिँ हामी आर्य समुदायको व्यक्ति भनेर चिनिन्छ र जनै ग्रहण नगर्ने हामी चाहिँ मंगोल भनेर बुझ्ने गरिन्छ। जसरी नेपालमा चाहिँ एक प्रकारको विभेद भइरहेको छ र नेपालमा एक प्रकारको त्यो विभेदले चाहिँ हामीलाई चाहिँ यो नेपालको 80% अहिन्दू मुलबासी जो आँखा थेप्चे नाक चिम्सेहरू चाहिँ हरेक क्षेत्रमा पछि परिएको छ। त्यो पछि पर्नुको कारण चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी तपाईँहरूको माझमा विस्तृत रूपमा नै छलफल र बहस पैरवीहरू गर्नको निमित्त नै यहाँ उपस्थित भएको भन्ने कुरा म तपाईँहरूमा जगजाहेर गर्न चाहन्छु। त्यसै गरी नेपालमा चाहिँ एक प्रकारको एउटा राजनीतिक रूपमा चाहिँ हामी चाहिँ अचेत रूपमा नै अब चिर निन्द्रामा परिरहेको छ नि त नि। अनि नेपालको 2072 सालको संविधानको धारा 84 र उपधारा 2 अनुसार चाहिँ नेपालको 20% खस आर्य ब्राह्मण क्षेत्रीहरूको मानव अस्तित्व खस आर्य भनेर सुरक्षित गरिरहँदा पनि हामी यो देशका समस्त 80% अहिन्दू मुलबासी मंगोलहरू यही भूमिमा उत्पत्ति भएको मुलबासी मंगोलहरूलाई चाहिँ आज आदिवासी जनजाति भन्ने बिल्लाहरू भिराइरहेको छ। यो कुरा तपाईँहरूलाई पनि थाहा नै होला। तपाईँहरूलाई कतिलाई थाहा छ यो आदिवासी जनजाति भन्ने कुरा चाहिँ के हो? यसको परिभाषा तपाईँहरू दिन सक्नुहुन्छ? दिन सक्नुहुन्न। किन भन्दाखेरि यो आदिवासी जनजाति भन्ने चाहिँ कस्तो मान्छेले भनिन्छ भने आदिवासी भनेको चाहिँ आदिवासीलाई इङ्ग्लिसबाट हामी माइग्रेटेड भनेर चिनिन्छ। अहिलेको यो 21st सेन्चुरीमा फेसबुक सञ्जाल, सामाजिक सञ्जाल, के अरे सामाजिक सञ्जालहरू, फेसबुक, गुगल नचलाउने त तपाईँ हामी कोही पनि हुनुहुन्न नि, होइन? तपाईँहरू कोही पनि हुनुहुन्न। आदिवासीलाई इङ्ग्लिसमा हामी माइग्रेटेड भनिन्छ। यो माइग्रेटेड भनेको चाहिँ कस्तो भन्दाखेरि एक देशबाट अर्को देशमा बसाइसराई गरेर आएको एक प्रकारको जमातलाई चाहिँ हामी आदिवासी भनेर चिन्ने गरिन्छ र बुझ्ने गरिन्छ।
त्रिशुली बस छैन, सामान छैन, के जाने?
अनि जनजाति भनेको चाहिँ नोम्याड जिप्सी, के कुनै पनि जग्गा जमिन नै नभएको घुमन्ते फिरन्तेहरूलाई चाहिँ जनजाति भनेर चिनिन्छ।
कसको यहाँ?
तर नेपालको हकमा चाहिँ हामीलाई चाहिँ आदिवासी जनजाति भनिरहेको छ र देशकै मूल कानुन संविधानले पनि हामीलाई आदिवासी जनजाति भन्ने बिल्लाहरू भिराइरहेको अवस्था रहेको कुरा म तपाईँहरूमा जगजाहेर गर्न चाहन्छु। जबकि मानव समुदायमा एक प्रकारको मानव अस्तित्व नै नभइसकेपछि हामी चाहिँ मानव भएर बाँच्नुको कुनै अर्थ नै हुँदैन। एउटा मानव पूर्ण रूपमा मानव हुनको लागि त्यो अस्तित्वसहितको जिन्दगी जीवनयापन गर्न पाउनुपर्छ।
मेरो स्कुल पो लानु है क्या?
जबकि एउटा रुख नै एउटा रुखको जरा बिना त्यो रुखको हाँगा बिङ्गाहरू फुल्न र राम्रो पात पतिङ्गरहरू आउनको निमित्त चाहिँ त्यसको जरा चाहिँ स्ट्रङ हुनु पर्यो नि त नि। तर नेपालको हकमा चाहिँ हामी 80% अहिन्दू मुलबासी नाकथेप्चे आँखा चिम्सेहरूको त जरा नै काटिदिएको छ नि त नि। जरा बिनाको रुखको पात पतिङ्गरहरू कस्तो आउँछ तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त नि। त्यो पात पतिङ्गर भन्नु त राम्रो हुँदैन, हाँगा बिङ्गा राम्रो हुँदैन। नेपालमा हामीले चाहिँ त्यस्तै बनाइदिएको स्थितिहरू चाहिँ म तपाईँहरूमा जगजाहेर गर्न चाहन्छु। त्यसैले नेपालमा हामीलाई आदिवासी जनजाति बनाउनुको कारण चाहिँ के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा नै राख्नको निमित्त चाहिँ हामी यसरी नै परिचयात्मक प्रशिक्षण कार्यक्रमहरू राख्दै तपाईँहरूको गाउँबस्तीसम्म आइपुगेको छौँ। धेरै भूमिका नबाँधिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु।
के यो लाने? किन?
आजको यस कार्यक्रमको चाहिँ हाम्रो सभाध्यक्ष हुनुहुन्छ अञ्जना तामाङज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध।
मलाई बोलाउनु के, म त आउँदैन त्यहाँ।